नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो स्पेसल भिडियोमा मैले तपाईलाई यो स्टप लस कसरी गर्न सकिन्छ, जस्तो धेरै घाटा भयो, कतिपय साथीहरूले टपमा किन्नुहुन्छ अनि टोपी लायो भन्नुहुन्छ, क्याप लायो भन्नुहुन्छ, अनि धेरै घाटा सहनु पर्ने हुन्छ हैन। अब तपाईले किन्नुभयो, तपाईको स्टक घटिहाल्यो, अब के गर्ने त हैन? अब त्यो लसलाई तपाईले रिकभर गर्न के गर्न सक्नुहुन्छ? हो, त्यो लसलाई रिकभर गर्ने टेक्निक अथवा स्टप लसको बारेमा आजको यो भिडियोमा डिटेलमा बताउँदैछु। तपाईलाई सधैँ स्टक मार्केटमा किने पछाडि फाइदा हुन्छ, नाफा हुन्छ भनेर कुराहरू त भनिराखेका हुन्छ, तर तपाईँ यदि साँच्चीकै ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले यो स्टप लस आइडिया जान्नु भएन भने तपाईँले ठुलो तपाईँको सम्पत्ति चाहिँ गुमाउन सक्ने चान्स चाहिँ रहन्छ। त्यसकारणले तपाईँ यदि साँच्चीकै ट्रेडर बन्न खोज्दै हुनुहुन्छ भने तपाईँले स्टप लस गर्ने टेक्निक चाहिँ जान्नुपर्छ। स्टप लस अथवा घाटामा सेयर बेच्नुलाई स्टप लस भनिन्छ। फेरि तपाईँले सोच्दा अब बुझ्नु होला कि ओहो नि घाटामा सेयर बेचेर त के काम भयो र भन्ने सोच्नु होला। धेरै घाटा हुनु छ भने थोरै घाटामा तपाईँ निस्कनुहुन्छ भने त्यसलाई के भनिन्छ? That is stop loss है। जस्तो तपाईँले कुनै स्टक 500 किन्नुभएको थियो, अब त्यसको प्राइस चाहिँ मानौँ तपाईँले बेच्नु भएन 400 350सम्म झऱ्यो। अब तपाईँले स्टप लस 480 470मा स्टप लस गरेको भए त के हुन्थ्यो? त्यो तलको लस त तपाईँले खानु पर्थेन नि त हैन। हो, त्यसलाई चाहिँ स्टप लस भनिन्छ। त्यो स्टप लस कसरी गर्ने आजको यो भिडियोमा म तपाईँलाई बताउँदैछु, इक्जाम्पलसहित म तपाईँलाई बताउँछु। भिडियो अन्तिमसम्म चाहिँ हेर्नुभयो भने तपाईँलाई धेरै टेक्निक थाहा हुन्छ। त्यसको लागि तपाईँलाई स्टप लस गर्नको लागि प्राइस एक्सन केही थाहा हुनुपर्छ। प्राइस एक्सन सम्बन्धी भिडियोहरू च्यानलमा छ, तपाईँले गएर हेर्नुहोला हैन। जस्तो अब मार्केट यसरी एउटा रेन्जमा मार्केट अप ट्रेन्डमा गयो ल हैन। अब मानौ तपाईँले कुनै रेन्जमा चाहिँ स्टकलाई बाई गर्नुभएको थियो, अब कुन चाहिँ रेन्जमा त्यसलाई चाहिँ स्टप लस गर्ने? अब नर्मल्ली स्टप लस गर्दा के गरिन्छ भन्दाखेरि मिनिमम 5-7% 10%सम्ममा स्टप लस गर्ने चलन छ, तर त्यतिमै गर्नुपर्छ, यति पर्सेन्टमै तपाईँले स्टप लस गर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले अङ्कलाई हेरेर स्टप लस गर्ने होइन कि त्यसको सपोर्ट र रेजिस्टेन्सको लेभलहरू हेरेर, सपोर्टको लेभलहरू हेरेर तपाईँले त्यसलाई के गर्नुपर्छ? स्टप लस गर्नुपर्छ। त्यसको लागि तपाईँलाई थोरै प्राइस एक्सनको जरुरत पर्दछ है। अब जस्तो इक्जाम्पलको लागि मैले तपाईँलाई फर इक्जाम्पल एउटा कुनै स्टकमा देखाउँछु है। जस्तै मैले अहिले अब नेप्सेको वेबसाइटमा गएँ, मानौ तपाईँले कुनै स्टकमा ट्रेड गर्न खोज्नु भएको छ जसमा भोल्युम टर्नओभर धेरै छ, त्यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ। जस्तो भोल्युम टर्नओभर अहिले केमा नि आएको छ? एचआरएलमा पनि आएको छ हैन। हिमालय रिइन्सुरेन्स कम्पनी एचआरएलमा, एसएचएलमा, केबिएलमा, सिएसडिसी, शिवम, अहिले मैले भिडियो बनाउँदासम्मको कुरा है। अब मानव इक्जाम्पलको लागि मैले ल यो एचआरएल भन्ने कम्पनी चुज गरेँ तपाईँलाई फर इक्जाम्पल है। फेरि तपाईँलाई यही सेयरको बारेमा मैले बढाउन खोजेँ होइन, तपाईँलाई इक्जाम्पल तपाईँले एसएचएललाई लिन पनि सक्नुहुन्छ, केबिएललाई लिनुहोस्, सिएसडिसी लिनुहोस्, केही छैन। एचआरएललाई मैले लिएँ है। अब एचआरएलमा मैले तपाईँलाई लिइसके पछाडि हिमालय रिइन्सुरेन्स कम्पनीलाई मैले लिएँ। अब यसलाई सिम्पल तपाईँले केही नगर्नुहोस्, इन्डिकेटरमा जानुहोस् अनि यसमा चाहिँ PIVOT हान्नुहोस् है। भन इन्डिकेटरमा गएर PIVOT pivot हान्नुहोस् होइन, पिभोट हान्नुभयो नि, ल हेर्नुहोस्। अब पिभोट पोइन्ट यहाँ खुल्यो है, ल हेर्नुहोस् है, यहाँ पिभोट चाहिँ के भयो? खुल्यो। पिभोटका तपाईँको अब R1 R2 R3 R5 माथितिर छ, R1 छ होइन, यो P छ, S1 S2 S3 छ। यो भनेको के हो? Support 1 support 2 support 3 हो है। R1 R2 भनेको resistance 1 resistance 2 resistance 3 resistance 4, अथवा तपाईँले टार्गेट भनेर जुन बुझ्नुहुन्छ नि, हो, target first, target second, target third, target four भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि यहाँनिर एउटा P भन्ने लाइन छ यहाँ, त्यसलाई म सेटिङ गर्छु हेर्नु है। अनि यतातिर यो धेरै लाइन छ, धेरै लाइनलाई पनि म यहाँ सेटिङ गरेर हटाइदिन्छु। यसमा सेटिङमा तपाईँ जानुहुन्छ अनि पिभोट ब्याक भन्ने छ 15 छ, यसलाई हटाएर मैले 2 राखिदिएँ है। अनि स्टाइलमा जानुहोस्, स्टाइलमा गएर यो पीको कलर चाहिँ अलिकति म अलिक फरक बनाइदिन्छु, अलिक बोल्ड बनाइदिएँ है। यति मात्र गर्छु ल हेर्नुहोस्, किनभने हामीलाई सजिलो होस्। यो पी यहाँ छ, यसको पी चाहिँ यहाँ छ है। ल हेर्नुहोस्, यो पी चाहिँ यहाँ छ, तपाईँलाई अलिक देखाउने नि, तपाईँलाई म जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस्, यहाँनिर पी छ है, यहाँ पी छ, यसको पी यहाँ छ है। यो पिभोटको पी भनेको के हो त भन्दाखेरि तपाईँको यो बेस एरिया हो कि बेस हो, त्यहाँबाट मार्केट माथि छ कि तल छ भनेर बुझ्न सकिन्छ। मार्केट त्यहाँभन्दा माथि छ भने त्यसलाई पोजिटिभ मान्न सकिन्छ। पिभोटको पी भनेको जिरोको लेभल जस्तो हो कि है। अनि यो पीको लेभलभन्दा यदि मार्केट तल छ, क्यान्डलहरू तल बनिराखेका छन् भने त्यसलाई नेगेटिभ सेन्टिमेन्ट मानिन्छ। त्यस्तो बेलामा हामीले ट्रेड लिँदैनौँ। कुनै पनि तपाईँले ट्रेड लिँदै हुनुहुन्छ भने त्यो स्टकको क्यान्डलहरू पीभन्दा माथि बनेकै हुनु पर्यो, पोजिटिभ एरियामा बनेको हुनु पर्यो है।
अनि अब पीबाट बढ्दै गएपछि के हुन्छ, यसको टार्गेट पहिलो टार्गेट R1, दोस्रो टार्गेट R2, तेस्रो टार्गेट R3, अनि चौथो टार्गेट R4, पाँचौँ टार्गेट R5सम्म हामीले के गर्न सक्छौँ, टार्गेट राख्न सक्छौँ। अब माथितिर त तपाईँले टार्गेट राख्नुभयो। अब मानौँ सधैँ तपाईँले किने पछाडि बढ्छ भन्ने ग्यारेन्टी त केही छैन। बाई the way तपाईँले किने पछाडि यसको प्राइस घट्यो इक्जाम्पलको लागि है। जस्तै एचआरएल तपाईँले अहिले किन्नु भएको थियो 338 छ यसको अहिले प्राइस। मानौ तपाईँले 335मा 330 ए सरी 638मा छ। अब तपाईँले 638मै होइन 635मा 630मा अथवा 640मा यहाँनिर तपाईँले बाई गर्नुभयो। ल मानौ तपाईँले 640मा यो स्टकलाई तपाईँले बाई गर्नुभएको छ यो लेभलमा है, 640मा बाई गर्नुभयो। अब तपाईँको टार्गेट के हुन्छ त भन्दा पहिलो टार्गेट भनेको त R3 हुन्छ। R3 त धेरै नजिक छ, यति टार्गेटमा बेचेर 10-20 रुपियाँ मात्रै नाफा हुन्छ हामीलाई, नाफा हुँदैन। अब तपाईँको फर्स्ट टार्गेट भनेको कहाँ राख्नुहुन्छ भन्दा तपाईँले R3लाई R4लाई राख्न सक्नुहुन्छ, यो यहाँ राख्नुहुन्छ। अथवा 640मा तपाईँले स्टक किन्नु भएको छ भने यहाँ कहाँ राख्नुहुन्छ, 680 तपाईँको सेलिङ टार्गेट हुन्छ। किनभने हामी स्विम ट्रेड गर्दैछौँ, भेरी सर्ट टर्म ट्रेडको लागि गर्दैछौँ क्या होइन। अब अलि मिड अथवा पोजिसनल ट्रेडलाई त अलि ठुलो टार्गेट राखिन्छ। अब यो त एकदमै सर्ट टर्म ट्रेड गर्नेलाई त हामी छोटो छोटो 10-15% 20%को रिटर्नमा हामी निस्कन्छौँ होइन। लगभग तपाईँले के गर्नुहुन्छ भन्दा 680 चाहिँ तपाईँको के हुन्छ, यो R4 चाहिँ सेलिङ टार्गेट हुन्छ। 640मा किन्नुभयो, 80मा बेच्ने टार्गेट तपाईँले राख्नु भएको छ, 40 रुपियाँ तपाईँलाई प्रफिट हुन्छ। अब त्यो 40 रुपियाँ प्रफिट गर्नलाई तपाईँले अब बुझ्नु पर्यो के त भन्दाखेरि बाई the way तपाईँले त किन्नुभयो, मार्केट तपाईँले राखेको टार्गेटतिर पुगेन, यहीँबाट करेक्सन आउनु लाग्यो। अब के गर्ने त भन्दाखेरि यो R2को लेभलमा, यो R2 छ नि, यो R2को लेभलमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले स्टप लस राख्नुहुन्छ। स्टप लस कतिमा राख्नुहुन्छ, 615मा स्टप लस राख्नुहुन्छ। ल हेर्नुहोस्, 615मा तपाईँले के गर्नुहुन्छ, स्टप लस राख्नुहुन्छ। अब 615सम्म आउने बेलासम्म तपाईँले के गर्नुहुन्छ, वेट गर्नुहुन्छ, यहाँसम्म आउने बेलासम्म होल्ड गर्नुहुन्छ। म्याक्सिमम् केसमा के हुन्छ, बुलिस ट्रेन्डमा यही सपोर्ट लेभलमै आएर फर्किन्छ मार्केट, अनि तपाईँको टार्गेट हिट भएपछि तपाईँले बेच्नुहुन्छ है। त्यसको लागि फेरि आजको भोलि हुने होइन, कमसेकम 5-7 दिन, 8-10 दिन, 10-15 दिन लाग्छ है। फेरि तपाईँले त्यहाँ आउने भनेर भोलिपल्ट आउँछ कि आउन्न भनेर कुरेर बसेर चाहिँ हुँदैन। अब तपाईँले के गर्नु पर्यो, 615मा तपाईँले के राख्नुहुन्छ, स्टप लस राख्नुहुन्छ। अब 615 भन्दा तलतिर आएर क्लोजिङ दिने अवस्थामा एउटा रेड क्यान्डलले तलतिर दिए आएर क्लोजिङ दिन खोज्छ भने तपाईँले के गर्नुहुन्छ, त्यस्तो बेलामा सेल गर्नुहुन्छ, स्टप लस गर्नुहुन्छ, स्टप लस गर्नुहुन्छ। तपाईँले 40मा किन्नुभएको थियो, 15मा बेच्नुभयो भनेपछि तपाईँलाई कति फाइदा भयो, 20-25 रुपियाँ चाहिँ घाटा भयो। तपाईँले 40 रुपियाँ फाइदा कमाउनलाई 20-25 रुपियाँ चाहिँ जोखिम लिनुभएको छ। अनि के गर्नुहुन्छ त भन्दाखेरि यहाँ बेचिदिनुहुन्छ, तपाईँलाई त 20-25 रुपियाँ त घाटा भएको छ होइन। अनि तपाईँले फेरि अर्को टेक्निक के लगाउनुहुन्छ त भन्दा अब बाई the way अब म्याक्सिमम् केसमा के हुन्छ, यो सपोर्ट लेभलले ब्रेकडाउन गरिसके पछाडि अर्को सपोर्ट चाहिँ त्यसले हेर्न खोज्छ, त्यो प्राइस चाहिँ अर्को सपोर्ट लेभलमा आउन सक्छ। यो अर्को सपोर्ट भनेको हामीले के हेर्छौँ भन्दा R1 S1 हेर्छौँ। अर्को हाम्रो सपोर्ट एरिया भनेको कुन हो, S1। अनि तपाईँले यो एरियामा आउँछ कि भनेर के गर्नुहुन्छ, वेटिङ गर्नुहुन्छ। यहाँबाट खसिसके पछाडि यो एरियातिर वेटिङ गर्नुहुन्छ। अनि यो एरियाबाट आएर फर्किन खोज्यो भने तपाईँले यहाँ के गर्नुहुन्छ, बाई गर्नुहुन्छ। अनि तपाईँको टार्गेट फेरि अब के हुन्छ, R3 तपाईँको यो लेभल तपाईँको के हुन्छ, टार्गेट हुन्छ। अब यहाँबाट यहाँ बेच्दा के हुन्छ तपाईँले हेर्नुहोस् है, यहाँ तपाईँले 25 रुपियाँ घाटा त खानुभयो। अब यही स्टकलाई तपाईँले यहाँ किन्नुभयो भने कतिमा पाउनुहुन्छ, 577, ल 580मा, 580मा तपाईँले 615मा बेच्नु भएको थियो, 580मा किन्दा कति फाइदा भयो तपाईँलाई, 35 रुपियाँ त फाइदा भयो नि त। अब यहाँ बेचेको पैसाले, घाटामा बेचेको पैसाले यहाँ किन्दा त तपाईँले धेरै कित्ता किन्नुहुन्छ नि त होइन, धेरै त्यही पैसाले नि त धेरै कित्ता आयो नि त तपाईँलाई। हो, यसरी चाहिँ हामीले के गरिन्छ भन्दा ट्रेडरले आफ्नो लसलाई मिनिमाइजेसन गरिन्छ, थोरै थोरै गरिन्छ। अनि यहाँ आइसके पछाडि फेरि घट्यो घटे त गर्दैन, यहाँबाट फेरि बढ्न सुरु गर्ला। अब पहिलो टार्गेट यो, दोस्रो टार्गेट यो, अनि त्यहाँबाट पनि बढ्यो भने तेस्रो टार्गेट यो, यहाँसम्म चाहिँ तपाईँले यसरी टार्गेट राखेर तपाईँले आफ्नो लसलाई मिनिमाइजेसन अथवा रिस्कलाई मिनिमाइजेसन गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँ यदि साँच्चीकै तपाईँ ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ, ट्रेडर बन्न खोज्दै हुनुहुन्छ भने जस्तो सुकै ट्रेडरको पनि के हुन्छ, 10वटा ट्रेड लिँदा दुईवटा तिनवटा ट्रेड चाहिँ मिस्टेक हुनसक्छ र त्यस्तो बेलामा उसले के गर्नुपर्छ, स्टप लस गरेर निस्कनु पर्ने हुन्छ।
हो, त्यस कारणले गर्दा तपाईँले स्टप लस गर्ने टेक्निक चाहिँ जान्नुपर्छ। जस्तो मानौँ इक्जाम्पलको लागि यही एचआरएलको केसमा हेरौँ न, यहाँ तपाईँले मानौँ इक्जाम्पलको लागि यहाँनिर तपाईँले बाई गर्नुभएको थियो, अब यस पछाडि त उता ऱ्यापिडली घटेर यहाँसम्म आएको छ नि त, हेर्नु त होइन, अहिले पो अलिकति बढ्न लाग्यो त, यहाँबाट त के भएको थियो, बिस्तारै घट्या छ घट्या छ घट्या छ। अब तपाईँले यता कतै तपाईँले स्टप लस गरिदिनु भएको भए के हुन्थ्यो, ल हेर्नुहोस्, यतातिर स्टप लस गरिदिनु भएको भए के हुन्थ्यो, यो लेभलमा यहाँ तपाईँले किन्नुभयो, यतै स्टप लस गरेर निस्केको भए त यति धेरै लस चाहिँ तपाईँले खानु पर्थेन, अनि त्यही पैसाले अहिले किने पनि तपाईँलाई प्रफिट हुन्थ्यो। हो, त्यस कारणले स्टप लस is important. त्यही भएर भनिन्छ नि, तपाईँको हातको एउटा औँला तपाईँको बिग्रियो, त्यसमा क्यान्सर लाग्यो, त्यो खत्तम भयो भने त्यो औँलै काटेर फालिदिनु राम्रो, न कि त्यो सरेर फेरि तपाईँको हातै बिग्रनुभन्दा त्यो एउटा औँला काटेर फालिदिनु बेस भने जस्तै तपाईँले थोरै लसमा निस्कनु राम्रो, ठुलो लस तपाईँलाई आउँदैछ भने सानो लसमा तपाईँ एक्जिट हुनुलाई स्टप लस भनिन्छ। र जहिले पनि तपाईँले सेयर किनिसके पछाडि कहाँ स्टप लस लगाउने भनेर तपाईँले त्यसलाई चाहिँ प्लानिङ गरिहाल्नु होला, नोटमा गएर लेख्नु होला, अथवा चाहिँ कम्प्युटरमा ल्यापटपमा तपाईँले आफ्नो फाइल बनाएर राखेर अनि कहाँनिर मेरो स्टप लस हो, कहाँनिर मेरो टार्गेट हिट हो, त्यो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला। र यो स्टप लस सम्बन्धी अरू धेरै एडभान्स टेक्निकहरू छन्, म आगामी दिनमा तपाईँहरूलाई त्यो टेक्निकहरूको रिभिल गर्नेछु। अब भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नु होला। अनि अर्को ट्रेल स्टप लस भन्ने हुन्छ होइन, कसरी स्टप लसलाई ट्रेल गर्दै जाने, ती कुराहरू पनि म आगामी दिनमा चाहिँ तपाईँहरूलाई जोड्नेछु। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।